मलाई लाग्छ मैले धेरै लामो कुरा गर्न आएन। आजको यो अवसरको लागि परमेश्वरलाई धन्यवाद होस्। प्रभुले यो अवसर दिनुभएको छ। विशेष गरी पास्टर केशव आचार्य हाम्रो बिचमा हुनुहुन्छ र मभन्दा पहिला बोल्ने प्रभुका दासहरूले धेरै कुराहरू बताइसक्नु भएको छ र परमेश्वरलाई धन्यवाद होस् र हामी सबैले परमेश्वरलाई धन्यवाद, महिमा, प्रशंसा दिनुपर्दछ। र केही समय अगाडि हामीले यो पास्टर केशव आचार्यको पक्राउ परेको कुरा, गिरफ्तारीको कुराहरू थाहा पायौँ। नेपाल क्रिस्चियन समाजले र नेपाल क्रिस्चियन समाजको एउटा समूह छ त्यस अन्तर्गतको, जसले विगत झैँ पास्टरहरू, अगुवाहरू र विश्वासको खातिर पक्राउ परेका र समस्यामा परेकाहरूलाई सहायता गर्ने पास्टरे वास्ता तथा सतावट सहयोग समूह छ, जसको नेतृत्व पास्टर बर्नबास श्रेष्ठले गरिराख्नु भएको छ। र जब हामीले यो जानकारी पायौँ, नेपाल क्रिस्चियन समाजले पास्टर केशवको गिरफ्तारीको जानकारी हामीले प्राप्त गरेपछि हामीले यो विषयमा हामी अगाडि बढ्नुपर्छ, सहयोग गर्नुपर्छ। जसरी विगत दिनहरूमा, विगत वर्षहरूमा सहयोग गरिरहेका थियौँ र यसमा पनि गर्नुपर्छ भनेर प्रार्थनासहित हामीले सुरु गऱ्यौँ उहाँलाई सहयोग गर्न। र अहिले हामीले यो बिचमा उहाँ गिरफ्तारी पछि र अहिले उहाँ यहाँ आएको बिचमा, उहाँको रिहाईको बिचमा थुप्रै त्यस्ता परिश्रमहरू, थुप्रै कुराहरू हाम्रो बिचमा आयो। हामीले उहाँलाई छुटाउनको निम्ति विभिन्न तौरबाट हामी विभिन्न सरोकारवालाहरूसँग सम्बद्ध रहेर हामीले यो उहाँलाई छुटाउनको लागि हामीले आग्रह, अनुरोध अनि विभिन्न कानुनी कुराहरूको बारेमा हामीले काम गऱ्यौँ। र त्यो समूहमा हामी अहिले विशेष गरिकन यो विशेष पास्टर केशव आचार्यको रिहाईको लागि हामी तिनजना विशेष गरिकन पास्टर बर्नबास, पास्टर राजु सुन्दास र म लगायत अरू थुप्रै हाम्रो आरआरटी ऱ्यापिड रिस्पोन्स टिममा रहेका हामी सबैजनाको, जसमा पास्टर सामुएल तामाङ पनि हुनुहुन्छ, हामी जान्दछौँ यहाँ पास्टर राजु हुनुहुन्छ र हामी सबैजना यहाँ त्यो विषयमा हामीले उहाँको रिहाईको लागि हामी धेरै कोसिस गऱ्यौँ। र हामी मात्रै थिएनौँ, नेपाल क्रिस्चियन समाज मात्रै थिएन र विशेष गरी पोखरेली समाजले जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, यहाँहरूलाई म फेरि पनि नेपाल क्रिस्चियन समाजको तर्फबाट म धन्यवाद दिन चाहन्छु र म व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र पास्टर केशव यहाँ हुनुहुन्छ र मुद्दा अझै सकिएको छैन। अघि हामीले सुनिसक्यौँ, मभन्दा पहिला बोल्नेहरूले भनिसक्नु भएको छ, मुद्दा अझै सकिएको छैन र हामीले निरन्तर रूपमा उहाँले न्याय पाउनुपर्छ, सिङ्गो क्रिस्चियन समुदायले न्याय पाउनुपर्छ भनेर हामी निरन्तर रूपमा प्रार्थना र हामीले एकले अर्कालाई सहयोग गर्नुपर्ने आवश्यकता छ। अहिले यो मुद्दा र पास्टर केशवको एउटा व्यक्तिगत मुद्दाको रूपमा यो भएन, यो नेपालमा रहेका क्रिस्चियन समुदायहरूको मुद्दा बनेको छ। त्यसकारणले हामीले यो धर्मनिरपेक्षताको विषयमा जब हामी बोल्दछौँ, मभन्दा पहिलाको वक्ताले पनि बोलिसक्नु भएको छ, धार्मिक स्वतन्त्रताको कुराहरू हामीले हेर्दछौँ कानुनमा, तर अहिले हामीले विचार गर्नुपर्छ कि यो धार्मिक स्वतन्त्रताको कुराहरू हामीले कतिसम्म इम्प्लिमेन्ट भएको छ भन्ने कुरा यो केसबाट पनि हामीले थाहा गर्न सक्दछौँ। र त्यसकारणले यो उहाँको मुद्दा नसकिउन्जेलसम्म हामीले निरन्तर रूपमा प्रार्थना गर्ने र सहयोग गर्ने र सहायता गर्ने हामीले गर्नुपर्नेछ। र त्यसकारणले अब एउटा अर्को कुरा मैले यहाँ स्पष्ट पार्नुपर्ने हुन्छ। हामीले जब उहाँलाई पक्राउ गरियो र त्यहाँबाट हामीले एउटा टिम यहाँ पोखरामा पठायौँ। यहाँ टिम यहाँको पोखरेली समाजको सँगसँगै काम गर्नको लागि र उहाँको रिहाईको लागि। र त्यसपछि चाहिँ यो काम नेपाल क्रिस्चियन समाजले विभिन्न तौरबाट कानुनी रूपमा अनि अरू थुप्रै तौरले सहयोग गर्ने कुराहरूमा हात बढायो। र त्यस्तै प्रकारले आर्थिक रूपमा पनि म अहिले यसलाई स्पष्ट पार्न चाहन्छु। हामीले एउटा निर्णय के गर्यौँ भने नेपाल क्रिस्चियन समाजले जब यो कुरालाई, यो मुद्दालाई ह्यान्डल गर्छ, यसलाई ह्यान्डल गर्ने हो भने नेपाल क्रिस्चियन समाजको समाज मार्फत मात्र आर्थिक कुराहरू चाहिँ आउनुपर्छ, ताकि हामी आएको जतिसुकै हामीले जति हामीले भेटी उठाउँ, हामीलाई जतिसम्म आर्थिक प्राप्त हुन्छ र त्यो आर्थिक कुराहरू चाहिँ पारदर्शी हुन सकोस् भनेर हामीले नेपाल क्रिस्चियन समाजबाट मात्र यसमा खाता अपरेट गरेका छौँ। र अर्को एउटा कुरो पनि हामीले गरेका छौँ। कतिजना दाजुभाइ दिदीबहिनीहरूले हाम्रो जुनु आचार्य केशवको परिवार श्रीमती हुनुहुन्छ, उहाँलाई पनि कसैले व्यक्तिगत रूपमा उहाँले म दिन केही सहयोग गर्न चाहन्छु भनेर उहाँहरूले भन्नुभयो र त्यसलाई पनि हामीले अनुमति हामी दियौँ। र तर हामीलाई कुरा यो निश्चित के छ भने हाम्रो बहिनी अथवा पास्टर केशवको परिवार श्रीमती उहाँलाई जसले सहायता गर्नुभएको छ उहाँ स्पष्ट हुनुहुन्छ आर्थिक कुराहरूमा। र नेपाल क्रिस्चियन समाजले जुन प्रकार आर्थिक रूपमा सङ्कलन भएर हामीले उहाँलाई सहायता गरेका छौँ भेटीद्वारा, र त्यो कुरा स्पष्ट छ। र यदि यो कुरामा म अलिकति स्पष्ट पार्न यहाँहरूलाई चाहन्छु। र त्यसकारणले यसमा कुनै पनि प्रकारको अघि भर्खर पास्टर राजुले बताउनु भएका कतिवटा कुराहरू थिए र यस विषयमा यदि यहाँहरूको कसैको यहाँ सिङ्गो समाजलाई नै कति समयमा अप्ठ्यारोमा पार्ने कुराहरू भएका अवस्थाहरूमा म यो अनुरोध गर्न चाहन्छु कि तपाईँहरू नेपाल क्रिस्चियन समाजको अकाउन्ट ओपन छ, तपाईँहरू हेर्न चाहनुहुन्छ भने तपाईँ कुनै पनि बेलामा त्यहाँ आएर हेर्न सक्नुहुन्छ। त्यस कारणले मेरो अनुरोध छ, हुन त हाम्रो बिचमा उपाध्यक्ष, एनसिएसको उपाध्यक्ष र पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँ अझै त्यसको नजिक हुनुहुन्छ आर्थिक कुराहरूमा। उहाँहरू हामी सबैजना यो टिममा मिलेर काम गरिरहेका छौँ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु कि जे जति कुराहरू भएका छन्, अघि नै भनिसके श्रेय चाहिँ परमेश्वरले मात्रै लिनु पर्दछ र उहाँको महिमा भएको होस् यी सबै कुराहरूबाट। र अन्त्यमा म धेरै लामो समय नलिकन म नेपाल क्रिस्चियन समाजको तर्फबाट त्यसको सचिवको हैसियतले पोखरेली समाज, सञ्चारकर्मी र सम्बन्धित सबै पक्षलाई, विशेष गरी परिवारलाई नै म फेरि पनि धन्यवाद दिन चाहन्छु। विशेष गरी म पनि फेरि भन्न चाहन्छु, जुनु बहिनीलाई मैले प्रत्यक्ष रूपमा अहिले यहाँ मात्रै देख्न पाएँ। हाम्रो धेरैचोटि हामी छलफलहरू, कुराकानी, प्रार्थना हामीले धेरैचोटि गर्न पाएका छौँ र पास्टर केशवसँग मलाई लाग्छ एकचोटि मात्रै मैले फोनमा कुरा गर्न पाएको थिएँ, जहाँ उहाँ पोखरा जेलमा हुँदाखेरि। र आज मैले तपाईँहरूलाई भेट्न पाउँदा म धेरै खुसी छु र फेरि पनि म धन्यवाद दिन चाहन्छु पोखरेली समाज, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मीहरू र सम्बन्धित सबै पक्षलाई तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र हामी यसरी नै एकतामा परमेश्वरको महिमाको निम्ति अगाडि बढौँ र यस्ता कुराहरू आउँदा दिनहरूमा हुन सक्छन् या नहोलान् पनि या हुन सक्छन् र हामी एकतामा हामी जबसम्म हामी अगाडि जान्छौँ एकता नै बल हो भन्ने कुरा हामीले थाहा गर्नुपर्ने हुन्छ। र त्यस कारणले परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस् र म फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र यी सबै कुराहरूबाट परमेश्वरले आफ्नो महिमा लिनुभएको होस्। हस्, सबैलाई जय मसीह।